होलो होलो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै नेपाल छोड्नु भएको पनि होला होइन तपाईँहरूले पनि। यस्तो राम्रो छ है यो चाहिँ गोलचोक, यसलाई चाहिँ राउन्ड अबाउट बनाएको रहेछ।
सुन्दरीजल बस पार्क नजिकै छु म भने अब म यो सुन्दरीजल बस पार्क छेउबाट म उता कोटेश्वरतर्फ जाँदैछु। बाटो यस्तो छ हेर्नुहोस्, एकदम खाली छ बाटो। अब चाहिँ मेरो साइकल यात्रा सुरु हुन लागेको छ है त गाइज। वाह, यो बागमती किनार पनि यस्तो राम्रो बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
म चाहिँ यो बागमतीको किनारै किनार अहिले यात्रा गरिरहेको छु है साथीहरू।
साथीहरू, अब चाहिँ म यो गोकर्णेश्वर नगरपालिकालाई क्रस गरेर छोडेर काठमाडौँ महानगरपालिकातर्फ जाँदैछु। अहिले चाहिँ म यहाँबाट हाम्रो यो चाबैल हुँदै अनि गौशाला तिनकुने भएर कोटेश्वरतर्फ म जानेछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बागमती बगिरहेको छ। म यो बागमतीको किनारै किनार जान्छु। अहिले चाहिँ म साथीहरू यो गौरीघाटको छेउमा छु। गौरीघाटको भएर यात्रा गरिरहेको छु। यहाँनिर काफी संरचनाहरू देख्न सक्नुहुन्छ। जहाज त नजिकबाट उड्दो रहेछ है साथीहरू। यो कोटेश्वर एयरपोर्टको छेउमा छु म, यो कोरिडोरको बाटोमा। अनि आजको वेदरले पनि यस्तो राम्रो साथ दिएको छ नि, पानी पनि परेको छैन होइन, घाम पनि लागेको छैन, तर यस्तो शीतल फिल भइरहेछ। म लगभग 1 घन्टा भन्दा बढी भइसक्यो ट्राभल गरेको है, तर एकदम नर्मल फिल भइरहेको छ। आजको वेदरलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु होइन, thank you. यस्तो राम्रो आजको यात्रामा वेदरले सपोर्ट गरेकोमा है। म चाहिँ अहिले यो हाम्रो पशुपति मन्दिरको भित्रबाट यात्रा गरिरहेको छु। उताबाट निकै अलिक टाढो हुने रहेछ कि, बाटो घुमेर आउने रहेछ, त्यही भएर
यो सर्टकट बाटो आउँदै गरेको। यो बाबाजीहरू पनि देख्न सक्नुहुन्छ भने यतापट्टि दृश्य उता पशुपतिको आर्यघाट भित्रपट्टि छ। म त्यसकै छेउ बाटो भएर यात्रा गरिरहेको छु अहिले। काफी राम्रै भइरहेको छ यात्रा आजको है।
अहिले चाहिँ म यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडि छु। हेरौँ, म भित्रसम्म गएर देखाउने कोसिस गर्नेछु। यो चाहिँ म अहिले रोडमा रहेको छु, हेर्दै जाउँ है त।
तपाईँहरूलाई याद छ होला कुनै बेला यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै नेपाल छोड्नु भएको पनि होला होइन तपाईँहरूले पनि। यस्तो रहेको छ अहिलेको दृश्य, जे होस् रमणीय छ। यो एयरपोर्टको लाइन हरियाली छ। ओहो, यहाँ त उकालो परेर साइकल चलाउनै पो गाह्रो भयो त मलाई त।
यहाँ एयरपोर्टभित्रको यो फुलबारी चाहिँ साह्रै मजाको छ है।
यस्तो राम्रो फुलबारी सजाएको छ, चिटिक्कै हो। म चाहिँ यहाँ यात्रा गरिरहेको छु साथीहरू।
फाइनली यात्रा जारी नै छ।
होलो होलो, यस्तो राम्रो छ है यो चाहिँ गोलचोक, यसलाई चाहिँ राउन्ड अबाउट बनाएको रहेछ।
काफी राम्रो छ। यो चाहिँ इन्टरनेसनल टर्मिनल रहेछ, तल्लोपट्टि रहेको छ। विदेश यात्रा गर्नेहरूको लागि भने यता चाहिँ अनि यो exit area passenger drop only भन्ने लेखेर चाहिँ यतापट्टि, अनि यतापट्टि चाहिँ भिआइपी भिभिआइपी। अब अहिले त नेपाल सरकारले दिएको छैन क्यारे होइन, सबै हटाएको छ क्यारे, तर पनि यहाँ देख्न सक्नुहुन्छ यस्तै छ
माहौल, काफी रमाइलो छ साथीहरू। म चाहिँ आफ्नो यात्रामा निरन्तर रूपमा छु।
ल साथीहरू, म चाहिँ यता तिनकुने तर्फबाट फर्किँदैछु अहिले। जस बेलुकाको भ्यू राम्रै देखिरहेछ। उताबाट चाहिँ यता सिंहदरबार जाने बाटो, सिंहदरबारतर्फ नगएर अब चाहिँ म यताबाट बाटो चढिन्छु है।
त्यहाँनिर चाहिँ यो कोटेश्वरको दृश्य है साथीहरू। म चाहिँ अहिले आकाशे पुलमाथि छु। ल अब चाहिँ म कोटेश्वरको बाटो हुँदै सिंहदरबारतर्फ जानु लागेको छु। फेरि पनि तिनकुनेको बाटो भएर हामी हेर्नेछौँ।
यो चाहिँ मेन चोक हो कोटेश्वरको। अहिले सामान्य छ, आज टिकाको दिन भएर होला त्यति मान्छेहरूको भिडभाड देखिँदैन, सामान्य छ, एकदमै पातलो छ है। गाडीहरू पनि त्यति धेरै भिड छैन अहिले।
अरू बेला चाहिँ यहाँ धेरै नै भिड हुने गर्दछ। ओहो साथीहरू, आज त झ्याप्पै रात पर्न आँटिसक्यो। यो साँचो बाटो उता कोटेश्वरदेखि अगाडि उता क्रस नगरिकन म चाहिँ फर्केँ अब है। अहिले फेरि रात पर्छ है।
यस्तो छ, सबैजना फर्किनलाई टिकटमा चलिरहेको छ। यहाँ हरेक कुराको व्यवस्था सुविधा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ स्पिड लिमिटको क्यामेराहरू पनि माथि छ है। ओहो, माथि भ्यू हेर्नुहोस् त, वाह कस्तो दामी देखेको।
ओहो, मैले त यता सिग्नल क्रस गर्नुपर्ने यार, म यता पो आएछु हौ, रङ लेनमा आएर बसेछु नि त हौ। सिग्नल त लाग्यो, अब गडबड भइगयो नि यार।